पनि घेरिरहेको हुन्छ। कल झगडा आदि सबै कार्यमा उसको जीवनमा चलिरहेका हुन्छन्। निर्धन, अल्छी, मन्दभाग्य उनीहरू धन सम्पत्तिको पछिमा दौडिएर कर्म गर्न चाहँदैनन्। वास्तवमा हो, अहिलेको समाज, अहिलेका व्यक्तिहरू जुन परिस्थितिमा घुमेको हामी देख्छौँ, वास्तवमा भगवान नै छैनन् भने उनीहरूलाई एकदम लागिरहेको हुन्छ। विघ्न बाधाले सबैतिर घेरिएको छ। शास्त्रहरू अनेक अनेक छन्, तर ती शास्त्रहरूका प्रति मनन गर्दैनन्, चिन्तन गर्दैनन्। नगरिसके पश्चात उनीहरूलाई जब विघ्न बाधाहरू आउँछ, विघ्न बाधाले चारैतर्फबाट घेरिरहन्छ, परिवारमा अशान्ति रहन्छ, सन्तानहरू राम्रो बाटो लिएर हिँड्दैनन्, अलग अलगको बाटो लिएर हिँड्न लाग्दछन्। त्यतिखेर उनीहरूले मनमा सम्झिन्छन्, वास्तवमा हो, गृहस्थी जीवन भएर पनि हामीले अन्धकारमा डुबिरहेका रहेछौँ। जब पितृहरूको आशीर्वाद जब प्राप्त हुन्छ अनि मात्रै भागवत रूपी दिव्य ज्ञान गङ्गा सत्सङ्ग सुन्नेको सुअवसर प्राप्त भएर गएको हुन्छ, नभए प्राप्त भएर आएको हुँदैन। यसरी प्रश्न गर्दै जानुभयो। भागवतमा जम्मा 6वटा प्रश्न, अनि यिनै 6वटा प्रश्नले गर्दा भागवतलाई 18,000 श्लोक सङ्ख्याले परिपूर्ण रहेको दिव्य ग्रन्थ तयारी गर्नुभयो महाराज शुकदेव स्वामीजीले। यही राजा परीक्षितजीलाई श्रवण गराउनु भएको यो पावन दिव्य चरित्र कथा आज हामी श्रवण गरिरहेका छौँ। अर्को प्रश्न गर्नुभयो, देवक्यं वासुदेवस्य जातो यस्य चिकीर्षया। हे भगवान, हाम्रै सन्तान गृहस्थी नारीहरू कति थियौँ, तर किन आज भगवान श्रीकृष्णले माता देवहूतिकै कोखबाट जन्म लिएर आउनुभयो? हाम्रो पनि कोख थियो, सृष्टिको जन्म भएर आउँदाखेरि हामीबाट पनि हुन सक्थ्यो नि त प्रभु भनेर प्रश्न गर्नुभयो। आज यिनै प्रश्नलाई लिएर भागवत रूपी दिव्य ज्ञान गङ्गा चर्चा भइरहेको छ। सुतजीले पुनः भन्नुहुन्छ, भगवान श्रीकृष्णले अरू के के लीलाहरू गर्नुभयो त? उहाँले अनेक लीलाहरू गर्नुभएको छ, जो आत्माकी स्वरूपिणी मायाद्वारा, मनका द्वारा मायाको सृष्टि गरेर विस्तार गर्नुभयो। सर्वशक्तिमान भगवानका लीलाहरू अनेक अनेक किसिमका रहेका छन्, जसको महत्त्व बुझ्नेवाला व्यक्तिले रसिक जनले मात्रै बुझ्न सक्छन्। रसिक भनेको को त भन्दा भगवानको भक्त, जसले भगवानको हृदयमा उनै नेत्रका छवि रहेका शङ्ख, चक्र, गदा, पद्म धारण गर्नुभएको परमात्मा भगवान श्रीहरिलाई वक्षस्थल भनेको हृदयमा लिएर भगवानको चिन्तन गर्न सक्छन्। त्यस्ता व्यक्तिहरूलाई उत्साहको शक्ति, जुन नकारात्मक दृष्टिकोणका भावनाहरू सबै नष्ट भएर सकारात्मक दृष्टिकोणको भावना जब प्राप्त भएर आएको हुन्छ, यसले गर्दाखेरि अन्तिममा भगवान श्रीकृष्ण यस धराधाममा 125 वर्षसम्म लीला गरेर रहनुभयो। 125 वर्ष भए पश्चात यस धराधामबाट भगवान लीन गरेर जानुहुन्छ। त्यसपछि धर्म कम शरणम गतः, यो धर्म कहाँ गएर स्थापना हुनेछ प्रभु, मलाई त्यो पनि सुन्ने इच्छा छ भनेर प्रश्न गर्नुभयो। धर्मको रक्षा कसले गर्ला? यदि मानवकै चोलाबाट जन्म लिएका व्यक्ति ईश्वरीय तत्त्वलाई बुझेर आइसके पश्चात अन्त्यतोगत्वा मृत्यु त सबैको छ, भगवान नै मृत्यु भएर गइसके पश्चात धर्म कम शरणम गतः, धर्म कहाँ गएर स्थापना हुन्छ प्रभु भनेर प्रश्न गर्नुभयो। 88,000 ऋषिमुनि महर्षिहरूले, तपस्वीहरूले आज सुतजीलाई यसरी प्रश्न गरिसके पश्चात महाराज सुतजीले भन्नुहुन्छ, हे राजन, सृष्टिको कल्पमा विस्तार भएर आउँदा उहाँले सर्वप्रथम भगवानको स्तुति गर्नुभयो, मनन गर्नुभयो, व्यासजीलाई साष्टाङ्ग नमन गर्नुहुन्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वप्रथम मनुष्यमा सबैभन्दा श्रेष्ठ अवतार नरनारायण भगवान, जसलाई नर भनेको पानी, नारायण भनेको पृथ्वी। हामी यो पृथ्वीमा जति खने पनि त्यहाँ पानी नै प्रकट हुन्छ, जसले गर्दा नर नारायण भगवान पृथ्वी नारायणलाई साष्टाङ्ग नमन गर्नुभयो। ईश्वरीय शक्ति, शक्तिकी धात्री यात्री माता सरस्वती मातालाई आफ्नो कण्ठस्थमा लिनुभयो। त्यसपछि उनी अद्वितीय शक्तिका दीप प्रज्वलन गर्नेवाला व्यक्ति भगवान वेद व्यासजीलाई आफ्नो हृदयमा लिनुभयो।
त्यसपछि उहाँहरू सबैलाई साष्टाङ्ग नमन गरेर भगवानका प्रति आफ्नो शिरमाथि दिग्विजय प्राप्त होस् भन्नका निमित्त उहाँले श्रीमद् भागवत पाठलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य र चरितार्थ गरेर जानुभयो। यो पावन दिव्य कथालाई भन्दै भन्दै जानुभएको थियो। भगवान श्रीकृष्ण भनेको भक्ति मनुष्यमा सबैभन्दा ठुलो भनेको एउटै हो धर्म। बोलेका शब्दका वाणीहरूले कसैको मनलाई दुःख कष्ट भय पीडित रहँदैन भने त्योभन्दा ठुलो धर्म अरू कुनै पनि आश्रित भएर गएको हुँदैन। परम भगवानको भक्त प्राप्ति गर्नका निमित्त पहिले भावना आफूसँग जागरुक हुनुपर्दछ। भावना भनेको मन रूपी मनका भावनाहरू ईश्वरमा समर्पित गरेर जाने। उनै शङ्ख चक्र गदा पद्म धारण गरेका परमात्मा भगवान श्रीहरिलाई आफ्नो हृदय र वक्षस्थानमा लिने। त्यसपछि आफूले गरेका कर्महरू नै भगवानमा समर्पित गरेर गयौँ भने तिमीले गरेको सांसारिक धन सम्पत्ति वैभव यश कीर्ति तिमीले सबै कुरा बिर्सिनेछौ। फलको आश लिएर कर्म गर्नु हुँदैन। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। केवल हामीले त सत्कर्म मात्रै गर्ने हो, यसको फल दिनेवाला स्वयं भगवान श्रीहरि हुनुहुन्छ भन्ने मनमा सम्झेर कर्म गर्ने। केवल आफ्नो पेट पालो गर्नका निमित्त त हर कोही प्राणीहरू जन्म लिइसके पश्चात मृत्युसम्म भएर आउँदाखेरि उसले केही न केही कर्म त गरिरहेको हुन्छ। केवल मानवले त्यो मात्रै कर्म गर्ने होइन, सबैका हितका निमित्त उसले सत्कर्म गरेर जाओस्। त्यही भएर भक्ति, ज्ञान र वैराग्य यी तिनवटा कुरालाई जोडेर ल्याउनु भयो। जब हात जोडेर नतमस्तक भएर भगवानलाई अर्पण गर्दछौँ त्यसलाई भक्ति भनेर भनिन्छ। आज गरौँ भोलि गरौँ गर्दै गर्दै गइसके पश्चात उसलाई ज्ञान प्राप्ति हुन्छ। स्वयं ज्ञान प्राप्ति भइसके पश्चात उसले जीवनमा वैराग्य उत्पत्ति गर्नेछ। वैराग्य उत्पत्ति भनेको उसलाई केही कुराको अभिलाषा नरहनु, पाउने अभिलाषा नभइकन ईश्वर नै मेरो भगवानको साक्षात उहाँ नै हुनुहुन्छ भन्ने कुरा जब समर्पित गर्छौँ भने अनि मात्रै हाम्रो जीवन परमात्मामा लीन भएर गएको हुन्छ। भक्तवत्सल भगवानको।